दर्शकवृन्द नमस्कार। यो एभेन्युज खबरको सङ्केत हो। हामी युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलामा छौँ। हामीले विशेष गरी स्थानीय सरकारले गरेका प्रयत्नहरू, यो कोरोना विरुद्ध गरेका प्रयत्नहरू के छन्, कतिका प्रभावकारी छन्, आम जनताको त्यसप्रतिको दृष्टिकोण के छ, यी र यस्तै विषयमा छलफल गर्दै आइरहेका छौँ। यो विशेष श्रृङ्खला युद्ध कोरोना विरुद्धमा हामीले गएका आठवटा श्रृङ्खलामा पालिकाका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षज्यूहरूसँग हामी छलफल गऱ्यौँ। आज भने विशेष गरी यो व्यवस्थापकीय काममा नगरपालिकाको समग्र परिचालन र विशेष गरी कार्यान्वयनमा काम गर्ने प्रमुख प्रशासकीय अधिकृत तीनजनासँग हामी आज छलफल गर्दैछौँ। आज हामीसँग छलफलमा हुनुहुन्छ लुम्बिनी प्रदेशको सैनामैना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थीज्यू हुनुहुन्छ। यहाँलाई स्वागत छ टेकराज सर।
नमस्कार हजुर।
त्यसै गरी आजको छलफलमा हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 1 को उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ध्रुवराज आचार्यज्यू हुनुहुन्छ। ध्रुव सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार हजुर।
त्यसै गरी आजको छलफलमा हामीसँग बागमती प्रदेशको काभ्रेपलाञ्चोक जिल्लाबाट बनेपा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ कविराज उप्रेतीज्यू। यहाँलाई स्वागत गर्छु कविराज सर।
धन्यवाद, नमस्कार सर।
ध्रुव सर, म सुरुमा जान्न चाहेँ प्रदेश नम्बर 1, अझ त्यसमा पनि उदयपुर जिल्ला योभन्दा अगाडिको कोरोनाको एउटा ग्राउन्ड जिरोको रूपमा पनि मानिन्छ उदयपुरलाई। अहिले यो दोस्रो लहर आएसँगै उदयपुरको अहिलेको अवस्था के छ ध्रुव सर, सुनाइदिनुहोस् न चौदण्डीगढी नगरपालिकाको।
अहिले अब कोरोनाको दोस्रो लहर आइसके पछाडि उदयपुर जिल्लामा पनि कोरोना सङ्क्रमितको दर दिनदिनै बढिरहेको अवस्था छ र अहिले निषेधाज्ञा पनि 21 गतेसम्मलाई लम्बिएको छ। उदयपुर जिल्लामा कोरोनाको पहिलो लहर चलेसँगै उदयपुर जिल्लाका आठवटै पालिका र स्विस सरकारको सहयोगमा चौदण्डीगढी नगरपालिकाको वडा नम्बर 6 मा कोरोना विशेष अस्पताल भनेर स्थापना गरिएको छ, जसमा यस जिल्लाका नगरपालिकाहरूले प्रति नगरपालिका 15 लाख र गाउँपालिकाहरूले 10 लाखका दरले र स्विस सरकारको समेत सहयोगमा करिब 3.5 करोड लगानीमा कोभिड अस्पताल स्थापना र सञ्चालन भएको छ। 40 बेडमा बेड क्षमता रहेको उक्त अस्पतालमा अहिले बिरामीहरूको सङ्ख्या बढेसँगै हामीले 60 भन्दा बढी बेड सङ्ख्या सञ्चालन गरिरहेका छौँ र यस अस्पतालमा चौदण्डीगढी नगरपालिकाका मात्रै नभई अब जिल्लाभरिकै बिरामीहरू उपचारमा हुनुहुन्छ। अक्सिजन को सुविधा त्यहाँ छ। एकजना डेडिकेटेड रूपमा एकजना एमबिबिएस डाक्टर, एकजना हेल्थ असिस्टेन्ट, 6 जना स्टाफ नर्स, सरसफाइ कर्मीहरू, त्यसपछि नगर प्रहरी लगायतको एउटा टिमबाट त्यो अस्पताल सञ्चालन भइरहेको छ र आइसियु चाहिने अवस्थामा मात्रै हामी त्यहाँबाट रिफर गर्छौँ। अलिकति ग्रामीण क्षेत्रमा भौतिक दूरी कायम गरेर र स्थानीय कामदारहरूबाटै काम गर्ने गरी सञ्चालित केही योजनाहरू बाहेक योजनाका कामहरू उल्लेख्य रूपमा चलेको छैन। अरू नियमित कामकाज ठप्प भएका छन्। निषेधाज्ञाले गर्दा अब अत्यावश्यक बाहेक अवस्थामा मान्छेहरूको मोबिलिटी छैन। र अब यो कोरोना रोकथाम र नियन्त्रणको लागि हामीले आइतबार, बुधबार र शुक्रबार एन्टिजेन परीक्षण गर्छौँ। त्यो परीक्षण चाहिँ कोरोना अस्पताल प्लस आवश्यकता अनुसार समुदाय स्तरमा गएर पनि हामी परीक्षण गर्छौँ।
ध्रुव सरसँग फेरि आउँछु म। टेकराज पन्थीज्यू हुनुहुन्छ, सैनामैना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत। यहाँतिर जान चाहेँ, अहिले सैनामैनाको अवस्था के छ, अपडेट गराइदिनुहोस् न सर।
सैनामैना नगरपालिका कोरोनाको महामारीबाट अछुतो रहन सकेन। यसमा रेड जोनमै परेको नगरपालिका हो। हामी 2078 साल वैशाख 15 गतेदेखि कोरोना अस्थायी अस्पताल स्थापना गरेर हामी 50 बेडको एचडियु मोनिटर सहितको व्यवस्था गरेका छौँ र अहिलेसम्म हामीले कोरोना को परीक्षण चेन ब्रेक गर्नको लागि सबै वडामा हामी एन्टिजेन परीक्षण र पिसिआर टेस्टबाट परीक्षण गरिसक्यौँ र हामीले 1719 जनालाई परीक्षण गरेकोमा विभिन्न ठाउँमा परीक्षण गर्दा 1860 सङ्क्रमित हुनुहुन्थ्यो।
र हालसम्म चाहिँ यो अस्पतालमा 9 जनाको मृत्यु भएको छ भने यो सैनामैना नगरपालिकाका बाहिर उपचाररत भएका ठाउँमा पनि गरी जम्मा 92 जनाको चाहिँ मृत्यु भएको छ। र अस्पतालमा अहिलेसम्म भर्ना 175 जना भएको र त्यसमा 1531 जना निको भएको अवस्था छ। र अहिले हाल सैना महिनामा 237 जना एक्टिभ केसहरू छ। त्यसमा 4 जना मेडिकल अफिसर सहित हामीले चाहिँ प्यारामेडिक्सहरू लगायत दुईवटा डेडिकेटेड एम्बुलेन्स अनि त्यस्तै सूचना सम्प्रेषण गर्नलाई कोसँग सम्पर्क गर्ने, के रहने भनेर हामी चाहिँ सबै सूचना पनि सम्प्रेषण गरेका छौँ। त्यसपछि प्रत्येक स्वास्थ्य चौकीबाट यो उहाँको होम आइसोलेसनमा बसेका व्यक्तिहरूको अवस्था के छ भन्ने जाँच्ने कार्यक्रम हुन्छ र हटलाइन सर्भिसहरू पनि हामी राखेका छौँ। जसले गर्दा अहिले
हुन्छ, म टेकराज सर फेरि आउँछु, अर्को चरणमा आउँछु। कविराज उप्रेतीज्यू हुनुहुन्छ, बनेपा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। अहिले बनेपा नगरपालिकाको अवस्था चाहिँ जानकारी गराइदिनुहोस् न कविराज सर।
धन्यवाद सर। बनेपा नगरपालिका पनि काठमाडौँको नजिकै रहेको नगरपालिका र धेरै जिल्लाबाट बसोबास गर्ने नगरपालिका भएको हिसाबले र यो दोस्रो वेभमा काठमाडौँमा चाहिँ सबैभन्दा बढी सङ्क्रमणको दर देखिएपछि बनेपा नगरपालिका पनि कोरोनाको दोस्रो वेभको हटस्पटको रूपमै देखियो। हालसम्मको तथ्याङ्कीय हिसाबमा भन्नुपर्दा झन्डै 1400 व्यक्तिहरू चाहिँ कोरोनाबाट सङ्क्रमित भइरहनु भएको छ। त्यसमध्ये अहिले 300 हाराहारीमा चाहिँ सक्रिय सङ्क्रमितमा हुनुहुन्छ, अन्यले चाहिँ स्वास्थ्य लाभ गर्नुभएको छ। यसै चरणमा चाहिँ 22 जना नगरवासीहरूबाट चाहिँ दुःखद निधन पनि भइसकेको स्थिति छ। अब यही क्रममा नगरपालिकाले चाहिँ विशेष गरी प्रचार प्रसारको कामहरू गरिआएको छ। हामीले चाहिँ एम्बुलेन्स सेवा कोभिडको लागि र नन कोभिडको लागि, कोभिड पेसेन्टको लागि बोक्न छुट्टै र नन कोभिडलाई स्वाब सङ्कलन गर्न लगायतलाई छुट्टै गरेर हामीले दुईवटा एम्बुलेन्सबाट पनि उहाँहरूलाई सर्भिस दिइराखेका छौँ। त्यसै गरी अहिले मास टेस्टिङको लागि पनि हामीले सबै वडामा आजैबाट चाहिँ एन्टिजेन पद्धतिबाट मास टेस्टिङ गर्ने भनेर पनि सुरु गरिराखेका छौँ। आजसम्मको मितिमा झन्डै 3000 हाराहारीमा हामीले पिसिआरको चाहिँ स्वाब सङ्कलन गरेर पिसिआरको चाहिँ हामीले रिपोर्ट जेनेरेट गर्न सकेका छौँ। नगरपालिकाले 50वटा बेडको चाहिँ आइसोलेसन सञ्चालनमा ल्याइराखेको छ। दुईवटा हस्पिटलहरूसँग चाहिँ सहकार्य गरेको छ। एउटा हस्पिटलमा चाहिँ अक्सिजन सहितको सुविधा दिइएको छ भने अर्को एउटा चाहिँ आइसियु र भेन्टिलेटर सहितको 25 बेडको कोभिड डेडिकेटेड हस्पिटल भनेर सञ्चालनमा ल्याइएको छ। नगरपालिकाले सम्झौता पनि गरेको छ सर्टेन बेड चाहिँ आइसियु र भेन्टिलेटर नगरपालिकालाई व्यवस्थापन गर्नको लागि भनेर। यसरी हामीले स्वास्थ्य परामर्श पनि दिइराखेका छौँ होम आइसोलेसनमा बस्नुहुनेहरूलाई र कोभिडको चाहिँ नि आइसोलेसनमै राख्नको लागि भनेर हामीले नगरपालिकाबाट नै छुट्टै एउटा आइसोलेसन 50 बेडको बनाएकोमा चाहिँ एमबिबिएस डाक्टर र प्यारामेडिक्सहरू सहितको व्यवस्था गरेर हामीले कोभिडको लडाइँमा जुझ्दै आएका छौँ।
हुन्छ सर, म अर्को चरणमा फेरि सरसँग जोडिन्छु। म दोस्रो चरणको छलफल सुरु गर्न चाहेँ टेकराज पन्थी ज्यूबाट, सैना मैनाका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। सर, अहिले यो कोभिडको तपाईँहरू रेस्पोन्स गर्दै गर्दाखेरि अघिल्लो पटकको पहिलो लहरको तुलनामा स्थानीय सरकार दोस्रो लहरमा चाहिँ चुके कि अथवा काम गरेनन् कि, त्यो खालको सक्रियता देखिएन कि भन्ने खालको एउटा गुनासो पनि आइरहेको छ। यो सक्रियता कम देखिएको हो टेकराज सर?
एकदमै होइन, किनभने यो सेकेन्ड भेरिएन्ट चाहिँ यति तगडा रहेछ कि एकदम फास्ट चाहिँ यसको फैलियो। त्यसले गर्दा सबै पूर्व तयारीहरू, हामी कोरोना आउँछ भनेर पूर्व तयारीहरू सबै भइसकेको थिएन। हामी एकदमै सक्रिय रूपमा लागेको र 50 बेडको पहिले केही नभएको कोरोना अस्थायी अस्पताल 5 बेडको मा हामी 50 बेडको चाहिँ डेडिकेटेड हिसाबले बनाएका छौँ र एचडियु मोनिटर सहितको व्यवस्था छ र आइसियु पनि सञ्चालन गर्ने।
भनेको टेकराज सर, यो अघिल्लो कोभिडको लहर र पछिल्लो लहरमा केही फरक त देखियो, जस्तो त्यति बेला चाहिँ चेतनाको अभावका कुराहरू थिए, क्वारेन्टिन अरू व्यवस्थापनका कुरा थिए। अहिले चाहिँ सङ्क्रमण दर अलिक बढेको, समुदायसम्म पुगेको हुनाले अस्पताल र उपचारात्मक व्यवस्थापनमा चाहिँ बढी सक्रिय भएर त्यो बाहिर नदेखिएको कुरा हो टेकराज सर, त्यसो हो भने?
हामीले तुरुन्तै उपचारहरू गर्ने, आइभी सेटबाट दिनुपर्ने, डक्टरहरू नै चाहिनु पर्ने यस्तो अवस्था थियो। हामीले सबै कुरा प्रदेश सरकारबाट अनुरोध गरेर एउटा डक्टर झिकायौँ। हामीलाई पहिला नेपाल सरकारबाट प्राप्त पिएससीमा रहेको चाहिँ डक्टरलाई प्रयोग गऱ्यौँ, एकजना डक्टर भर्ना गऱ्यौँ, एकजना नेचुरोप्याथी राख्यौँ चाहिँ साइकोट्रिक गर्नको लागि। हामी विभिन्न किसिमले प्यारामेडिक्सहरू पनि सक्रिय बनायौँ र उपचारको रूपमा लाग्यौँ।
त्यस हिसाबले बाहिर चाहिँ काम नदेखेको प्रचार प्रसार हामी गरेनौँ। हामी चाहिँ प्रिभेन्ट र ट्रिटमेन्ट दुइटै किसिमले सक्रिय रूपमा लागेको हुनाले यहाँका जनप्रतिनिधिहरू सक्रिय रूपमा सहयोग गर्नुभयो। यहाँका सङ्घ संस्था, नागरिक समाज, व्यक्ति, निजी क्षेत्र सबैको सहयोग भएको हुनाले हामीलाई चाहिँ त्यति अप्ठ्यारो परेन।
कविराज सर, यो पछिल्लो यो लहरलाई नियन्त्रण गर्नका लागि जुन खालको प्रयत्न यहाँहरूले गरिरहनु भएको छ, यो प्रयत्नका लागि असहजता, जटिलताहरू तपाईँहरूले के झेलिरहनु भएको छ? किनभने यसपटक चाहिँ स्थानीय सरकारको बुताभन्दा पनि माथिको अस्पताल व्यवस्थापन, अक्सिजन व्यवस्थापन लगायतका कुराहरूमा खर्च गर्नुपर्ने अथवा लाग्नुपर्ने देखिएका कारणले गर्दाखेरि त्यो खर्च गर्न सक्ने सामर्थ्य स्थानीय तहको नभएर पो जनताको गुनासो आएको हो कि कविराज सर?
स्थानीय तहको हाम्रो क्षमता, हाम्रो रिसोर्स चाहिँ त्यो आइसियु र भेन्टिलेटरमा लगेर उपचार गर्ने अर्थात् अक्सिजन नियमित रूपमा दिएर चाहिँ उपचार गर्ने हैसियतसम्मको हाम्रो क्षमता नभएको भने हो। तर त्यो भनिरहँदाखेरि नगरपालिकाहरूले अर्थात् भनौँ स्थानीय तहहरूले केही गरेनन् कि भन्ने कुरा बिल्कुलै होइन। बनेपा नगरपालिकाको हकमा चाहिँ कोरोना कोषकै लागि भनेर रोकथाम र नियन्त्रण उपचार कोष भनेर हामीले 1 करोड 50 लाख रुपियाँ छुट्याएका छौँ। त्यसबाट हामीले नियमित खर्चहरू पनि गरिराखेका छौँ। मेडिकल अफिसरहरू पनि हामीले आवश्यक मात्रामा राखिराखेका छौँ। अहिले अघि पनि मैले भने हामीले नगरपालिकाको 50वटा बेडको चाहिँ जनरल खालको पेसेन्टलाई जसलाई अक्सिजन चाहिँदैन या तुरुन्तै फर्स्ट एड टाइपको ट्रिटमेन्ट गर्नुपर्छ उहाँहरूलाई हामीले आइसोलेसन सेन्टरमा लान्छौँ। त्यहाँबाट यदि सिभियर खालको अथवा भनौँ माइल्ड काइन्ड अफ चाहिँ सिम्टम देखियो र समस्या आयो भने हामीले एउटा शिर मेमोरियल भन्ने हस्पिटलसँग समन्वय गरेका छौँ, त्यहाँ पुर्याउँछौँ। त्यहाँ पनि उहाँहरूलाई अप्ठ्यारो भयो भने अनि भूमि भन्ने हस्पिटलसँग हामीले सम्झौता गरेका छौँ, त्यहाँ लगेर हामीले आइसियु र भेन्टिलेटरमा राखेर उपचार गराउँदै आएका छौँ। यसरी हेर्दाखेरि यो एक महिनाको अवधिमै हामीले 1000-1200 पेसेन्टहरू चाहिँ कोरोना सङ्क्रमणको अवस्थामा आउनुभएको, यो सङ्क्रमण दर एकदमै ह्वात्तै बढेको, हाम्रो तयारी चाहिँ उपचारको हिसाबमा अलिक कम भएको हुनाले त्यस्तो लागेको हुनसक्छ। तर सक्रियता नभएको वा स्थानीय तहले गर्न नसकेको भन्ने कुरामा चाहिँ मेरो त्यतिको समर्थन र सहमति छैन।
हुन्छ कविराज सर, म फेरि आउँछु। म ध्रुवराज आचार्यज्यूतर्फ जान चाहेँ। चौदण्डीगढी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। ध्रुव सर, एकातिर यो अहिले उपचारात्मक जुन खर्च छ त्यस अत्याधिक ठुलो खर्च छ, जुन खर्च स्थानीय सरकारले धान्न सक्दैन भनिरहँदाखेरि एकातिर, अर्कोतिर तपाईँहरूको उदयपुरका आठवटै पालिका मिलेर बनेको उदयपुर विकास बोर्डले जनतालाई खोप किनेर हामी लगाउँछौँ भनेर तपाईँहरू सङ्घीय सरकारको स्वास्थ्य मन्त्रालयसम्म डेलिगेसन पुगिसक्नु भएको छ। त्रियुगाका मेयर जो अध्यक्ष, बोर्डका अध्यक्ष हुनुहुन्छ, उहाँ स्वास्थ्य मन्त्रालय र सङ्घीय मामिलामा चिठी बोकेर दौडिरहनु भएको छ काठमाडौँमा भन्ने सुन्नमा आइराखेको छ। यो अवस्थामा तपाईँहरू सानातिना कुराहरूमा म्यानेज गर्न बजेट अभाव भन्नुहुन्छ अनि खोप किनेर लगाउन सक्ने त्यो सामर्थ्य छ ध्रुव सर?
अब यति बेलाको अब कथाले मागेको भने जस्तै अहिलेको परिस्थिति के बन्यो भन्दाखेरि अरू विकास निर्माण र अरू विषयहरू चाहिँ तपसिलका विषय बने। अहिलेको प्राथमिकता र महत्त्व भनेको जनताको जीवन रक्षा र आम मनोविज्ञान चाहिँ खोप लगाएपछि कोरोनाबाट सुरक्षित भइन्छ भन्ने मनोविज्ञान भएका कारणले अब स्थानीय सरकारले किन चाहिँ आफै खोप खरिद गरेर जनताहरूलाई नलगाउने त भन्ने गरी अग्रसरता लिएको अवस्था चाहिँ हो। खोप खरिदको विषयमा
यो जनताको नागरिकको जीवन रक्षा गर्ने सवालमा हैसियत अनुसार पो गर्ने होला, आफ्नो अधिकार क्षेत्र अन्तर्गत रहेर पो गर्ने होला, आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर पनि गर्छु भन्न पाइएला र सर?
यस्तो सर, अब यो चाहिँ विशेष परिस्थिति हो। यो विशेष परिस्थितिलाई कसरी समाधान गर्ने भन्ने विषयमा उदयपुर जिल्लाका निर्वाचित प्रतिनिधिहरूको छलफल हुँदा यदि हामीले पहल लिउँ न त, हामीले पहल लिँदा सङ्घ सरकारलाई एउटा खालको दबाब पनि हुन्छ। अर्को चाहिँ स्थानीय तह नै यति जागरुक भइसक्यो, अब हामी नै यो खोप खरिद गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा सङ्घ सरकारलाई पनि एउटा दबाब हुन्छ। अर्को चाहिँ यदि सङ्घ सरकारले अनुमति दिइहाल्यो विशेष व्यवस्था गरेर भने हामी चाहिँ जनताका अगाडि कोरोनाको खोप लिएर जान सक्छौँ भन्ने एउटा यो जनप्रतिनिधिहरूको जनताप्रतिको एउटा सिम्प्याथीको भावनालाई यसरी प्रतिबिम्बित भएको हो जस्तो लाग्छ मलाई चाहिँ। यति बेलाको विशेष परिस्थितिमा कानुन, क्षेत्राधिकार भन्ने कुरा एउटा हो, तर जनताको जीवन रक्षाका लागि कहाँबाट कसले इनिसिएसन लिने, कसले वातावरण सिर्जना गर्ने भन्ने कुराबाट उहाँहरू निर्देशित भएको जस्तो चाहिँ मलाई लाग्छ।
पक्कै पनि यो अग्रसरता साँच्चीकै स्वागत योग्य पनि छ र आम जनता
यो अग्रसरताले समकक्षी पालिकाहरूलाई पनि एउटा माहौल सिर्जना गर्छ, प्रदेश सरकारलाई र सङ्घ सरकारलाई पनि एउटा प्रेसर फिल हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
होइन। तपाईँ उदयपुर विकास बोर्डले खोप किन्ने निर्णय गरेसँगै दर्जनौँ पालिकाहरूले निर्णय गर्दै चिठी काठमाडौँमा पठाउँदै गर्नुभएको छ होइन?
हो, दर्जनौँ पालिकाहरूले चाहिँ अनुमतिको लागि चाहिँ मागिरहनु भएको छ। हो,
यो एउटा राम्रो अभियानका रूपमा पनि अगाडि बढ्यो, त्यसले दबाब पनि सिर्जना गर्यो, यसलाई सकारात्मक रूपमा पनि हेर्नुपर्छ।
यसले चाहिँ आइस ब्रेक गर्यो भन्ने लाग्छ मलाई।
ठिक छ, म कविराज सरबाट तेस्रो चरणको छलफल सुरु गर्न चाहेँ। कविराज सर, अहिले तपाईँहरूलाई रेस्पोन्स, यो कोरोनाको कोभिड रेस्पोन्सका लागि ठ्याक्कै जटिलता भएको कुरा चाहिँ के हो, समस्या भएको कुरा चाहिँ के हो, जुन कुरा गर्छु अथवा गरौँ भन्ने चाहँदा चाहँदै पनि गर्न नसकिएको अवस्था कहाँनिर छ? पोलिसीका कारणले छ या स्रोतका कारणले छ वा जनशक्तिका कारणले छ, कहाँनिर छ सर, सुनाइदिनुहोस् न।
हामीलाई विशेष गरी यो भेन्टिलेटर आइसियुमा पुर्याउने पेसेन्टहरूको व्यवस्थापन गर्ने विषय त्यहाँ अक्सिजनसँग जोडिएको छ र अर्को कुरा खोप चाहिँ म्यानेजमेन्ट गर्ने विषय, यी दुईटा विषयले गर्दाखेरि नगरपालिकालाई अहिले असाध्यै अप्ठ्यारो परेको छ। अन्य विषयमा मास टेस्टिङ गर्ने सन्दर्भमा, आइसोलेट गर्ने विषयमा, हामीले प्रचार प्रसार गर्ने विषयमा, हामीले हाम्रो तहबाट गर्न सक्ने कुरामा हामीले गरिराखेका छौँ। तर निडले र उहाँहरूको अहिले पेसेन्टको कुरा अर्थात् भनौँ हाम्रो विज्ञहरूको कुरा सुन्दा खोप र अक्सिजन, आइसियु, भेन्टिलेटरकै कुरामा चाहिँ नगरपालिकालाई समस्या परेको मैले महसुस गरेको छु।
टेकराज सर, यहाँहरूले प्रयत्न गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, पैसा चाहिँ कहाँबाट म्यानेज गर्नु भएको छ? स्थानीय सरकारलाई सङ्घ सरकारले दिएको छ कि यो बिचमा प्रदेश सरकारले दिएको छ कि थप अनुदान?
हामीले यति ठुलो भेरिएन्ट आउला, यस्तो समस्या होला भन्ने हिसाबले बजेट एलोकेट त गरेका थिएनौँ, तर केही मात्रामा हामीले बजेट व्यवस्थापन थियो। त्यो बजेटले नपुगेर हामी समग्र रूपमा सैनामाइनावासीका सम्पूर्ण बेसी चाहिँ सङ्घ संस्था, व्यक्ति, निजी क्षेत्र सबैलाई आह्वान गऱ्यौँ। उहाँहरूले चाहिँ बेड, मोनिटर जस्ता भौतिक सामानहरू र केही आर्थिक सहयोगहरू पनि प्रदान गर्नुभयो र हामीले केही चालु खर्चका रकमलाई पनि रकमान्तरण गरेर त्यस शीर्षकमा राख्यौँ। अब एकदमै हामीलाई धौधौ परेको छ, किनभने अत्यन्तै महँगो औषधिहरू, डाइरेक्ट निमोनिया हुने, अक्सिजनको खरिद गर्नुपर्ने, दुई दुईवटा एम्बुलेन्सहरू डेडिकेटेड रूपमा राख्नुपर्ने, डक्टरहरू, प्यारामेडिक्सहरूलाई चाहिँ छुट्टै व्यवस्थापन गर्नुपर्ने आदि चुनौती छन्। तर पनि हामी सङ्घर्षमा रहिरहेका छौँ र प्रदेश सरकार र सङ्घीय सरकारबाट यस सम्बन्धी छुट्टै बजेट प्राप्त भइसकेको छैन। हामी पत्राचार पनि गरेका छौँ,
टेकराज सर, अघिल्लो कोरोना सङ्क्रमणको नियन्त्रणका लागि तपाईँहरूले गर्नुभएको खर्च चाहिँ सङ्घ सरकारले त्यो फिर्ता गर्यो र पहिलाको पैसा
गरेको छैन। त्यसमा प्रदेश सरकारबाट 15 लाख प्राप्त भएको थियो, त्योभन्दा अघिल्लो पटक कुनै पनि प्राप्त भएन र यसपटक पनि हामीले पत्राचार त गरेका छौँ, तर पनि चाहिँ
पाउने सम्भावना छैन।
सम्भावना त अब सम्भावनाको कुरा हामी गेस नै गर्ने हो, तर पत्राचार गरेका छौँ।
अघिल्लो वर्षको खर्चको अडिट भइसक्यो नि ध्रुव सर, होइन?
भइसक्यो हजुर, भइसकेर प्रारम्भिक प्रतिवेदन पनि प्राप्त भयो।
त्यो प्रारम्भिक प्रतिवेदनमा कोरोनाको अघिल्लो वर्ष यहाँहरूले गर्नुभएको खर्च चाहिँ सङ्घ सरकारको दायित्वमा राखिदिएको छ या त्यो हिसाब मिलान गरिदिएको छ, के गरेको छ सर, जानकारी गराउन मिल्छ?
यस्तो छ सर, यसको सन्दर्भ चाहिँ के हो भने गत वर्ष कोरोनाको पहिलो लहर आएपछि सबै पालिकाहरूले अत्यन्तै युद्ध स्तरमा काम गर्नुपर्दा धेरै खर्च भयो, भनेको मतलब स्थानीय सरकारको क्षमताभन्दा बढी खर्च भयो। त्यो भएपछि सबै पालिकाहरूले सङ्घ र प्रदेश सरकारलाई यो पैसा शोध भर्ना गरिदिनु अथवा यो थप निकासा दिनु भनेर रिक्वेस्ट गर्दा गत वर्ष वैशाखको 20-22तिर हो जस्तो लाग्छ, डेट ठ्याक्कै याद भएन, हाम्रो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालयबाट चाहिँ स्थानीय तहलाई प्राप्त भएको अनुदान र बचत हुने रकमबाटै पालिका, कार्यपालिका र सभाबाट निर्णय गरेर कोरोनाको रोकथाम, नियन्त्रण र उपचारमा खर्च गर्नु भनेर एउटा निर्देशन आएको थियो। त्यो भइसके पछाडि गत वर्ष पनि अरू विभिन्न योजनागत र कार्यक्रमगत खर्चहरू जुन शीर्षकका बजेटहरू खर्च हुन नसकेका शीर्षकहरूलाई कार्यपालिका र नगरसभाबाट संशोधन र रकमान्तर गरेर कोरोना रोकथाम, नियन्त्रण र उपचारमा लगाएको अवस्था हो। र यो वर्ष पनि दोस्रो लहरको कोरोना गत पहिलो लहरभन्दा निकै खतरनाक तरिकाले बढिरहेको अवस्थामा पनि अब हाम्रो पालिकाको हकमा 1 नम्बर प्रदेश सरकार सामाजिक विकास मन्त्रालयबाट 20 लाख रकम प्राप्त भएको छ। बाँकी रकमको हकमा हामीसँगै हाम्रै ट्रेजरीमा भएको रकमलाई शीर्षकान्तर, रकमान्तर, कार्यक्रम संशोधन गरेरै अहिलेसम्मको खर्च चलाइरहेको अवस्था छ। र हामीले नगरस्तरीय कोरोना समन्वय समिति र नगर कार्यपालिकाले निर्णय गरेर प्रदेश सरकार र सङ्घ सरकारमा हामी कहाँ यत्रो धेरै दायित्व सृजना भयो, हामीसँग बजेट रकम छैन, अब यो रकम उपलब्ध गराइदिनु हुन भनेर अनुरोध पठाएका छौँ। त्यसमा प्रतिक्रिया अहिलेसम्म आएको अवस्था छैन।
सर, यो एउटा कुरा, यो तपाईँहरू त अब जनप्रतिनिधिहरू यस विषयमा जानकार कतिको हुनुहोला फरक कुरा हो, तर तपाईँहरू चाहिँ पक्कै पनि जानकार हुनुहुन्छ, किनभने तपाईँहरूकै सिग्नेचरबाट चेक चल्छ, तपाईँहरूकै सिग्नेचरबाट सम्झौता हुन्छ। त्यस कारणले यो संवैधानिक रूपमा हेर्दाखेरि संविधानले के भन्छ, यस्ता खालका महामारीहरूको नियन्त्रण गर्नका लागि त्यसको सम्पूर्ण दायित्व सङ्घ सरकारको हो भनेर संवैधानिक व्यवस्था छ। तर पालिकामा जनताको टाउको र भूगोल हेरेर पठाइएको पैसा तपाईँहरूले सङ्घ सरकारको दायित्वमा रहेको शीर्षकमा खर्च गरिदिँदाखेरि त्यो भोलि जनताले हिसाब मागे भने के हुन्छ सर अवस्था?
वास्तवमा यो कानुनी रूपमा चाहिँ नि जटिल प्रश्नै छ। अब हाम्रो भनाइ छ नि कहिलेकाहीँ एथिकल्ली राइट लिगल्ली रङ भन्छ नि। अब यो महामारी सङ्घीय सरकारको क्षेत्राधिकारभित्र पर्ने, इमिडिएट सरकार चाहिँ स्थानीय सरकार भएको हुनाले सरकारको प्रतिनिधि नजिकै घर दैलोबाट हुनुपर्छ भन्ने आशयले जनप्रतिनिधिहरूले उहाँहरूको रेस्पोन्स गर्नुभएको छ। अब हामीहरू पनि प्रशासनिक काम गर्दै गर्दा, कानुनलाई कार्यान्वयन गर्दै गर्दा जनताको जीवन रक्षाको लागि कतिपय कुरा हामी प्रोएक्टिभ भएर लाग्नुपर्छ, केही कुरा हामीले अग्राधिकार रूपमा पनि जानुपर्छ भन्ने मलाई पनि लाग्छ। जस्तो कि बनेपा नगरपालिकाकै एउटा उदाहरण लिउँ, कोभिड कोषको अलावा बनेपा नगरपालिकाले आजको दिन हामी यो अन्तर्वार्ता गरिरहँदाखेरिसम्म पनि नगरपालिका सिल भएको अवस्था छ। यो 12औं दिनमा चाहिँ सिल भइरहँदाखेरि हामीले अत्यावश्यक सेवाका फलफुल, तरकारी, खाद्यान्नका पसलहरू पनि बन्द गर्नको लागि हामीले त्यो खालको कठोर र अप्रिय निर्णय चाहिँ सरकारवाला र सर्वपक्षीय सबै बसेर गरेका छौँ। त्यसो भएको हुनाले यदि जनता रहे भने न विकास निर्माणको काम हुन्छ, जनताको जीवनमा गुणस्तर ल्याउने कुरा हुन्छ, सामाजिक विकास गर्ने कुरा हुन्छ। अब जनता नै नरहेमा हामीले कसको लागि खर्च गर्ने, कसको लागि विकास गर्ने, कसरी चाहिँ गुणस्तरीय जीवनको कुरा गर्ने भन्ने प्रश्नलाई हामीले उत्तर दिन नसक्ने स्थिति भएको हुनाले हामीले अहिले अगाडि बढिराख्नु परेको हो। त्यसकारण चाहिँ नि मैले अघि पनि भने यो कुरा लिगल्ली रङ भए पनि यो एथिकल्ली राइट भएको हुनाले हामीहरूले यसरी लाग्नु परेको परिस्थिति हो।
ध्रुव सर, हामी अन्त्यमा छौँ। आम चौदण्डीवासी नगरवासीलाई यति बेला चाहिँ के सन्देश दिनुहुन्छ यो कोरोना सङ्क्रमणबाट जोगिनका लागि? चौदण्डी गढीको सन्देश के छ?
मैले चाहिँ आम चौदण्डीवासी प्लस अब यो कार्यक्रम हेरिरहने सम्पूर्ण नेपाली महानुभावहरूमा कोरोनाको दोस्रो लहर अत्यन्तै खतरनाक र भयानक भएको र यसको प्रकोप देशव्यापी रूपमा बढेको हामी सबैलाई थाहा छ। त्यसैले कोरोनाबाट बच्न, कोरोना हुन नदिन र भइसकेपछि आफू सुरक्षित बस्नका लागि सबैजनाले आफ्ना स्थानमा लागू भएको प्रशासनले जारी गरेका आदेशहरू पालना गरौँ, अत्यावश्यक काम नपरी घर बाहिर ननिस्कौँ र कोरोनाको लक्षण देखिएमा नजिकैको स्वास्थ्य संस्था वा नगरपालिकामा सम्पर्क गरेर कोरोना परीक्षण गराउँ र कोरोना परीक्षण गराइसकेपछि पोजिटिभ आयो भने आफ्नो अवस्था हेरी घरमै आइसोलेसनमा बस्न सक्ने अवस्था भए घरमै आइसोलेसनमा बसौँ। त्यस्तो अवस्था नभए सम्बन्धित पालिका, हाम्रो नगरपालिकाले सञ्चालन गरेको कोरोना अस्पतालमा आउनको लागि पहल गरौँ र हामीले चौदण्डीगढी नगरपालिकामा मनोसामाजिक परामर्शको लागि टेलिकाउन्सेलिङको पनि व्यवस्था गरेका छौँ। हामीले मनोपरामर्शदाताहरूको सम्पर्क नम्बर नगरपालिकाको फेसबुक पेज, वेबसाइटमा सार्वजनिक गरेका छौँ र मुख्य रूपमा चाहिँ स्थानीय सरकार र स्थानीय प्रशासनले गरेका पहलहरूलाई चाहिँ सकारात्मक र रचनात्मक रूपमा सहयोग गरौँ भन्ने नै म आम नगरवासी र सम्पूर्ण नेपालीमा अनुरोध गर्छु।
हुन्छ, म कविराज सरतिर जान चाहेँ। कविराज सर, 30 सेकेन्डमा आम दर्शकलाई, नगरवासीलाई सन्देश दिनुहोला।
ध्रुव सरले भन्नुभयो जस्तै वास्तवमा कोरोना सामान्य छैन, यसलाई हेलचेक्र्याइँ नगरौँ। आफूले मास्क प्रयोग गर्नाले अरूको जीवन रक्षा हुन सक्छ। आफू सुरक्षित भइदियौँ भने अरू एकजनालाई आइसियु वा भेन्टिलेटर खाली हुन सक्छ। त्यसो भएको हुनाले स्वास्थ्यका मापदण्डहरू पूर्ण रूपमा परिपालना गरौँ। यो सेनिटाइज गर्ने, मास्किङ गर्ने र सोसियल डिस्टेन्स यसको असाध्यै न्यूनतम बेसिक कुराहरू रहेछ, त्यसकारण यसलाई फलो गरौँ। नगरपालिकाले यहाँहरूलाई केही पनि कुरा यी विषयहरूमा अप्ठ्यारो पर्दाखेरि हाम्रो वेबसाइट मार्फत, फेसबुक मार्फत र विभिन्न सामाजिक मिडिया मार्फत तयारी अवस्थामा राखेको छ, त्यसमा सम्पर्क राखौँ। आफ्नो स्वास्थ्यको नियमित परीक्षण गरौँ, यसको बारेमा अपडेट हौँ, सुरक्षित बसौँ, घरभित्रै बसौँ, अहिलेलाई जीवन रक्षा गरौँ, त्यसपछि बाँकी बसेछ भने अन्य कुरा गरौँला। यही नै म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई। म टेकराज पन्थी सरतिर जान चाहेँ, छोटोमा सन्देश के दिनुहुन्छ टेकराज सर?
मैले यो दर्शकहरू सम्पूर्ण नगरवासी आदरणीय दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण नेपाली महानुभावहरूमा कोरोनासँग नडराउँ, आफूलाई भएका विषयमा एकदमै चेक जाँच गरौँ र स्वास्थ्य मापदण्ड पालना गरौँ।
र सम्पूर्ण मिडियाकर्मी लगायत सम्पूर्ण साथीहरूले यसबाट सकारात्मक तरिकाले सबैको आत्मबल उच्च बनाउने किसिमले अगाडि जाउँ। हामी सेवामा तयार छौँ, 24 घन्टा तयार छौँ। जुनसुकै बेला पनि हाम्रा फेसबुक पेज वेबसाइटबाट सम्पर्क गर्ने व्यक्तिको नाम सार्वजनिकरण गरेका छौँ। दुईटा एम्बुलेन्सहरू डेडिकेटेड छन्, त्यसकारण डाक्टर सहितको टोली भएको हुनाले कोही पनि नआत्तिन, आत्मबल उच्च पारेर स्वस्थ स्वास्थ्य मापदण्ड पालना गरी होम आइसोलेसन अथवा स्वास्थ्यसँग सम्बन्धित विषयमा अगाडि जान म हार्दिक अनुरोध गर्दै यसरी सबैसँग जानकारी दिनलाई आज हामीलाई जमघेट गरिदिनु भएकोमा सम्पूर्ण परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद टेकराज सर। यहाँहरू तिनैजनालाई यो महत्त्वपूर्ण समय दिनुभयो। यो यति एकदम जटिल अवस्था र यति व्यस्तताका बिच पनि यो समय मिलाउनु भयो। यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद दिन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलामा तीनजना प्रमुख प्रशासकीय अधिकृतज्यूहरूसँग कुराकानी गऱ्यौँ। वास्तवमै नगरपालिकामा जनप्रतिनिधिले गरेका निर्णयलाई कार्यान्वयन गर्ने र समय अनुकूल त्यसलाई व्याख्या गर्ने काम गर्ने महत्त्वपूर्ण जिम्मेवारी लिएर बस्नुभएका प्रमुख प्रशासकीय अधिकृतज्यूहरूको सक्रियता यति बेला निकै बढी पनि छ र यो सक्रियताले कोरोना सङ्क्रमण नियन्त्रणका लागि महत्त्वपूर्ण योगदान दिन सकोस्, हामी पनि यो कामना गर्छौँ। उहाँहरू तिनजनासँगै देशभरिका 753 जना प्रमुख प्रशासकीय ज्यूहरूको पनि सक्रियता अझ बढोस्, हामी कामना गर्छौँ। आजका लागि एपिसोड यति नै। भोलि फेरि हामी फरक व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्कार।